कार्यालयमा सबभन्दा पहिला सुरु गरेर प्रधानमन्त्रीलाई भेट्दाखेरि तिमी बार बारबाट बनाएको हो, तिमी छोड, देशलाई चाहिँ राज संस्था चाहिन्छ जोगाउनको लागि, म त्यो राज संस्था माग्न लागेको भनेर भने सुशीला आमा ठुलो ठुलो हेरेर बस्नुभयो। राजा नै हुने हो कि सहसाजा व्यक्ति चाहियो कि? यो राष्ट्रपति त चोरै हो कि, भागेको होइन। अति यस्ताले राज्य जोगाउँछ, चुनाव हुँदैन। जब आन्दोलनको मर्म जब बुझिँदैन तबसम्म चुनाव हुँदैन। क्रेजकै आधारले भोट हाल्ने भए हाल्नुहोस्, हाल्नुहोस् क्या हाल्नुहोस्, हेरौँला के गर्दो रहेछ हामी पनि। अर्को रवि लामिछानेको चर्चा, बिचरा 8-9वटा मुद्दा आयो, मिलाउन सकेको छैन आफ्नै केस। अब देश कसरी बनाउँछ? उही गृहमन्त्री हुँदाखेरि ऊ आफूले आफूलाई बचाउन नसके होइन, देश बचाउँछ। एकचोटि आएर चाहिँ बोल्यो जेन्जी घाइतेको बारेमा, जेन्जीहरूको बारेमा, माग मुद्दाको आन्दोलन के का लागि भएको थियो? एउटै व्यक्तिदेखि के मैले यो आन्दोलनमा एउटै व्यक्तिदेखि जो स्वतन्त्र रूपमा देशलाई माया गर्थ्यो त्यो बिचरा मिराज ढुङ्गाना, उसले चाहिँ माया गर्ने नै हो रहेछ, ऊ नेता बन्न लागेको चाहिँ होइन रहेछ। अरू त रासोपाले कतिखेर बोलाएर चाहिँ टिका लाउँछन् भनेर पुरा लाइन हेरेर कुद्नलाई रेडी छन् बा। जेन्जीहरू त सबै पार्टीमा छन् अहिले त, स्वतन्त्र देशको लागि बोलिदिने मान्छे नै छैन कि। अनि यो पाराले चुनाव गरेर यत्रा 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 टिका टुक्रा टुक्रा ल्याएर अनि देश हुन्छ बन्छ, देशले चाहिँ के के नगर्छ भन्ने साथीहरू के सोचका? यिनीहरू माओवादीले भात खुवाएका होलान् कि, यिनीहरूलाई काङ्ग्रेसले भात खुवा होलान् कि, एमाले भात खुवा होलान् कि, केही हुँदैन। अरू कुरा भाँडमा जाएका। देश बनाउनको लागि चाहिँ यति कुरा चाहिँ सबै नेपाली जनताले एकचोटि पृथ्वी पढ्नै पर्छ। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश मान्नै पर्छ। तपाईँहरूले एकचोटि पृथ्वी पढ्नु न, तपाईँहरूले आज बोलिरहनु भएको कुरा छ नि, ए फलाना देशले यो गर्यो, फलाना ढिसाना देशले यो गर्यो, फलाना मान्छेले यो गर्यो, ओ ढिसाना मान्छेले यो गर्यो। पृथ्वीनारायण शाहले त्यो 250 वर्ष अगाडि सोचिसकेका छन् सबै कुरा, 250 वर्ष अगाडि। एकचोटि पढ्नुहोस् त, अध्ययन छैन, यसो भिडियो हेऱ्यो, कुद्यो, अनि अर्कालाई गाली गर्यो, कमेन्ट गर्यो। अब बेलुका रासोपा र बालेनको बारेमा बोल्यो, अब कतिजनाले आएर दिने हो ठेगान छैन। सत्य यथार्थमा बोलेर गर्नुहोस् के, देश खाल्टामै जान्छ, साँच्ची नै हो। अब पनि मिलेन भने, एकता भएन भने खाल्टामै जान्छ देश। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड हार्दैनन् कि यिनीहरूले चुनाव। यिनीहरू आएपछि यिनीहरूले संविधान संशोधन गर्न नि खुली हो, उयो दिँदैन है, अर्को गर्न दिँदैन, त्यसलाई त जसरी खाल्टा हालिदिँदै थियो यिनीहरूले। अनि हामी चाहिँ वर्ष वर्षमा एउटाले आन्दोलन गरिदिन्छ, जाने युद्ध गर्ने, एउटाले ब्याङ्क ठोकिदिन्छ घाइते, अर्कोले यता आन्दोलन गर्छ, फेरि कुदेर जानु पऱ्यो नि त, राष्ट्रको लागि त जानु पऱ्यो। हामी जस्तो मान्छे त, म काठमाडौँको हरेक आन्दोलनमा गएको छु, हरेक आन्दोलन गरेर भाटो आएको थिएँ, यसपालि मात्र गोली नै खाएको भनेको थिएँ, मारिदिइहाल्छ। न्याय त चाहियो नि त, त्यो न्यायको लागि बोलौँ न यार, सबैजना नेपाली जनताले एकचोटि बोलौँ न ल। होइन ठिक छ, हामीलाई त केही राहत मागेका छैनौँ नि त, हामीले त आफ्नो अधिकार, न्याय माग्ने त हाम्रो अधिकार हो नि त। त्यसमा साथ सपोर्ट गर्ने त तपाईँहरूको धर्म होला नि त। तपाईँहरूको कानुन ठुलो कि संविधान ठुलो कि अहिलेको संविधान ठुलो कि अहिलेको राष्ट्रपति ठुलो कि तपाईँहरूको धर्म ठुलो भन्नुहोस् न। देश चलाउने तिनवटा, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। त्यो कसले चलाएको? नेपाली जनताले जला हो नि त। अमेरिकाले जला भनेर भन्छ, कहाँ के अरे इन्डियाले जला भन्छ, तिनीहरूले आएर जलाइदिए त होइन नि त। त्यो जनमा त जला त नेपाली हो नि त। त्यो नेपाली त त्यसमा रुष्ट रहेछ नि त। अनि देश जोगाउने संस्था चाहिँ दुईवटा संस्था हुन्छ, एउटा आर्मी, आर्मीले त गरेकै हो, अनि अर्को संस्था चाहिँ नेपाली जनताले त होइन, बिचरा त्यो काङ्ग्रेस एमाले माओवादीले रातारात फाल्छ। अब त्यो संस्थाले नबुझ्ने हामीले। संविधानमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश के हो, त्यसलाई माटो सुहाउँदो भूमिका निर्वाह गरौँ, काम गरौँ, तपाईँ हामी सबैजना मिलौँ न। ए हामीलाई किन चाहियो अमेरिका जस्तो देश, हामीलाई किन चाहियो बेलायत जस्तो देश, हामीलाई किन चाहियो हेलिकप्टर, किन चाहियो फाइटर प्लेन, हामीलाई किन के चाहियो? हाम्रो सम्पदा के हो? हाम्रो देश त गौतम बुद्ध जन्मेको देश हो नि त। यहाँ त आन्दोलन सान्दोलन हुनै पर्दैन। अहिले त यहाँ त सबैजना शान्ति हुनुपर्ने, शान्तिको प्रतीक जन्मेको देशमा आन्दोलन र झगडा र किचलो भन्दा छैन। बिचरा गौतम बुद्ध रोइरहने यार। अनि सबैजना एकतामा जाउँ न, बनाउँ न। दाइहरू जस्तो अग्रज अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भनेको यस्तो राम्रोसित बुझाएन होइन। त्यो गर्दा गर्दा अघि एकजना दाइले होइन भनिहाल्यो, यो संविधानलाई त म बाउ पूजा जस्तो पुज्ने हो कि राज संस्थालाई चाहिँ एकचोटि सोच्न पर्ने हो। किन सोच्नु पर्यो? सोच्नै पर्दैन। यो देश जोगाएको जसले जोगाएको हो नि त्यसले नै बचाउँछ सधैँभरि। यो देश जोगाउनेको लास्ट अग्रपन्थीमा को हुन्छ थाहा छ? राजा नै हुने हो कि। सहसाजा व्यक्ति चाहियो कि एउटा, नत्र खाल्टै हालिदिने रहेछ यिनीहरूले त। अस्ति हेर्नु त, सेनाले अलिकति मात्र तत्बेदल गर्दै भए त तपाईँ हामीले त केही पनि गर्न नमिल्ने। आइएनजिओ एनजिओ बार बार सिद्ध्याउने होइन रहेछ त यो बार बारले। यो आइएनजिओ भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस्। डाक्टर सञ्जित रोहित वास्तवमा हेर्दाखेरि नराम्रो मान्छे हो त, हेर्दाखेरि नराम्रो मान्छे हो त होइन नि त। आएको फन्डिङहरू हेर्नु त, यो सरकारै बार बाराको हो के। मैले प्रधानमन्त्री कार्यालयमा सबभन्दा पहिला सुरु गरेर प्रधानमन्त्रीलाई भेट्दाखेरि तिमी बार बारबाट बनाएको हो, तिमी छोड, यो देशलाई चाहिँ राज संस्था चाहिन्छ जोगाउनको लागि, म त्यो राज संस्था माग्न लागेको भनेर भने सुशीला आमा ठुलो ठुलो हेरेर बस्नुभयो। महावीर पुनले चाहिँ अलिक बुझिहालेछ हत्ता न पत्ता होइन, उसले चाहिँ होइन यो भाइले के भन्छ, राजा पो भन्छ भनिहाल्नु। उहाँको जवाब फेरि कडा खालको हुन्छ कि। साँच्ची हो, म पागल होइन नि त। म एकचोटि हेर्नुहोस् न, म राजावादी होइन कि, पहिल्यैदेखिबाट कहिले पनि छैन कि। मलाई राप्रपाले ल्याइदिएको राजा पनि चाहिँदैन, हाम्रो जजमान गुरुङज्यूले ल्याइदिएको राजा पनि चाहिँदैन, अर्को साई शक्ति नेपाल भन्छ के के शक्ति चाहिँदैन कि। श्रोता नेपालीले ल्याएको राजा चाहिन्छ कि, निस्वार्थ भावनाले। राजाले साँच्चीकै एकचोटि इतिहास पढ्नुहोस् त, तपाईँलाई मोनिपुलेट गराइदिएको छ होइन। एकचोटि।
यथार्थ बुझेर पढ्नुहोस् के इतिहास। राजाले कहिले पनि नराम्रो गराएन कि। राजाको पालामा त ध्रुव दाई उहाँहरू जस्तो जस्तो दिव्य दिव्य व्यक्तिहरू चाहिँ अगाडि हुन्थे कि, गर्न सक्थे। अहिले पाल्न सक्छन्? बिचरा सोच विचार देश बनाउनु जोस जाँगर यति छ, अब यो संविधानले गर्न देखाएन। अस्ति सिंहदरबारमा छिरेको थिएँ होइन, एउटा कर्मचारीले यसो मन्त्री भेट्न पऱ्यो, एउटा अलिकति सानो काम थियो भेट्न गएको, कर्मचारीले त रोकिदियो के, अस्तिको आन्दोलनमा तपाईँको घर मैले बिर्सेछु है भनेर भन्यो। अनि त्यति बित्तिकै छिरायो। वास्तवमा चोरै भनेको त कर्मचारी पनि हो कि। अस्ति म मन्त्रीको मात्र होइन कि एक दुईवटा कर्मचारीको घर किन गएनन् कि? 24 गतेका को को गएको थिए यार, कर्मचारी घर चिनेको थिएन। यो देश बिगार्ने भनेको त कर्मचारीले हो, पहिलो कर्मचारी हो। नेता त यसै चोर उसै चोर, तिनीहरूलाई त मान्छे भाँडो किन भन्नुन्। अर्को दोहोरो चोर भने त जनता के। ट्याक्क चुनाव आएपछि कसले काँचो मासु कहाँ पकाउँछ, कुन चाहिँ काल्नामा गएर चाहिँ मासु पाकिरहेछ कुखुराको राँगाको, कहाँ रक्सी सोलो अलिअलि दिन पाउँछ, जानी खानी। अहिले चुनावमा जानुहोस् त ल, रासोमा नयाँको अहिले कति क्रेज छ, ए सब आउँछ भने यी आउँछ, आउँदैन। नेपाली जनता कस्तो हुन्छ मलाई थाहा छैन। म त्यो गाउँमा हुर्किएर त्यही गाउँमा पढेर होइन चुनावमा भोट गर्नु गयो भने ए मेरो त यसपालि सबलाई दिने हो, नयाँलाई दिने हो, नयाँलाई भन्छ। लास्टमा त उनीहरूले त्यो चुनावको त्यो ठ्याक्क भोट हाल्ने बेला चाहिँ ओहो मैले 30 वर्ष दुःख गरेँ पार्टी हुँदैन हुँदैन भन्छ, झ्याप्पा हाल्छ। नेपालीहरूको नुनको सोझाएको छन् कि। त्यही भएर यो देशमा सबैजनाले परिवर्तन चाहेका छन् होइन, सबैजनाले परिवर्तन चाहेको छु। त्यो परिवर्तनको एउटै माटो बाटो देखायो भने मैले पृथ्वी पद हो, सबैलाई चेतना भया त्यो कुरा हुन्छु। मैले थोरै मान्छेबाट चाहिँ यो यस्तो तरिकाले अगाडि बढौँ, यो चाहिँ निकास हो भनेर भनेको सुन्छु कि। जस्तै ध्रुव दाईले जहाँ जानुहुन्छ यो चाहिँ निकास हो है भन्नुहुन्छ, अर्को आउँछन् यस्तो दलदलमा फस्या छ, उस्तो दलदलमा फस्या छ भनेको छ, झन् हामीलाई अत्याइदिने हो कि। यो नेपालमा सबैभन्दा बढी पीडित कोही छ भन्दाखेरि त्यो हामी छौँ अहिले, अरू कोही पनि छैन के, सबैजना छ। यो नेपाल त एउटा स्वाभिमानी देश मात्र होइन नि त, यो त तपाईँ हाम्रो हरेक मनमुटुमा, हरेकको मनमुटुमा एउटा राम्रो गुन्जिने धुन हो नि त। यो त यो एउटा भूगोल मात्र होइन यो नेपाल त, तपाईँ हाम्रो त सबै थोक यही नेपालको लागि छ नि त। यो नेपाललाई कसरी जोगाउनुपर्छ, कुन बाटोमा डोर्याउनुपर्छ, यो नेपाललाई कुन अवस्थामा लानुपर्छ भनेर अब चाहिँ वार्ता गर्ने कुरा हो नि त। दलदलमा फस्यो, दलदलमा फस्यो, दलदलमा फस्यो, कहाँ फस्यो दलदलमा? फस्यो आएन, दलदलमा फस्दैन, हामी जिउँदैछौँ नि त। यहाँ दुई चारवटा गोली खाएर फेरि लड्न तयार भइसक्यौँ हामी। तपाईँहरू दलदलमा फस्यो आबुई भनेर हुन्छ, केही आबुई साबुई हुँदैन। कसले आउने? अमेरिकन आउँछन्, चाइनिज आउँछन्, कोरियन आउँछन्, के नआउने अर्का देशमा? यो त हाम्रो देश हो, यहाँ त आउने भए राजा आउँछन् होइन। संविधान संशोधन गर्न पर्ने कुराहरू अब कसरी गर्ने पर्ने कुराहरूमा बहस गरौँ बरु जो होइन। संविधान भन्ने कुरा पनि यो मैले यसो किताब अस्ति हेरेर पढेको थिएँ कि अलिअलि यसो हेरे 300-400वटा पाना रहेछ, के अरे धारा सारा रहेछ, उपधारा के के भन्ने हुँदो रहेछ है, मलाई चित्तै बुझेन। अनि त्यसपछि अर्को एउटा किताब पनि किनेर पढेँ, त्यो एउटा किताब छ नि नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने किताब पनि पढेँ कि, सबै थोक त्यसमै रहेछ कि। शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, देशलाई कसरी एकतामा लाने, हरेक कुरा एकता नै बल रहेछ क्या सबै थोक त। आज हामी के छ, काङ्ग्रेस भनिरहेछौँ, कोही कोही एमाले भनेर कुदिरहेछौँ, कोही माओवादी भनेर कुदिरहेछौँ। अनि अहिले त हुँदा हुँदा त्यो अमेरिकाले त्यो उडाएको थियो नि, कुन देशले दाइ, त्यो देश, त्यसको पो पिर मानेर बसिरहन् नेपालीहरू, त्यसको पो पिर मानेर उहाँ गएर लडाइँ गरिरहेछन्, ए किन मार्या, यस्तो किन गरे, ए लैजाओस् न, नेपाललाई लानु पर्ने छ। नेपालमा दुई चारवटा मान्छे, 2-5 हजार मान्छे त यहाँबाट सिधै आएर लिएर जानुपर्ने छ। अमेरिकाले लग्यो भने लैजाओस् न, केपी ओलीलाई आएर उडाएर लिएर गएर हामीले किन पिर त, लैजाओस्, एउटा चोर लान्छ के भयो त, लैजाओस् न त। केपी ओली, प्रचण्ड, यो शेरबहादुर भने त यो यमराजले लानुपर्ने मान्छे होइन, अमेरिकाले लग्यो त बरु धन्न खुसी हुने कुरा हो। हो कि यो अर्काको चेन त नगरौँ न। यो नेपाल कस्तो हुनपर्ने हो, यो नेपाल के का लागि बनाएको, यो नेपालको बाउ को हो? पृथ्वीनारायण शाह होइन। अब पृथ्वी पद बन्ने हो कि पृथ्वीनारायण शाहले जे जे भन्नुभएको छ, जे जे उपदेश दिनुभएको छ, त्यही उपदेशको मार्गमा लाने हो। अब यहाँ संविधान ड्राफ्ट गर्ने कुरा पनि भएको थियो, ध्रुव दाइले हुँदै यो चाहिँ अब त्यो संविधान ड्राफ्ट चाहिँ गर्नै पर्छ, भएको दिव्य उपदेश हुनुपर्छ हो। सबैभन्दा अन्यायमा परेको छ, मैले नबुझिकन बोले होइन हो, बुझेर बोले हो, पार लाग्दैन। ए यहाँ जो गए पनि, रवि गए पनि, बालेन गए पनि, जो आए पनि चुनाव त गऱ्यो भने झन् खतमै हो। हेर्नु हाम्रो माग त तुल्यो नै, यत्रो आन्दोलन छ, 78जना मान्छे मरेका छन् है। बिचरा यो नयाँ भनाउँदाले झन् बेकुफ बनाएर मान्छेलाई एउटा घाइतेलाई लगेर समानुपातिकमा लगेर हाल्दैछ, खसारिएको 9 नम्बरमा हाल्दैछ। अब त्यो पर्छ त समानुपातिको लिस्टमा। अर्को एउटा शहीद परिवारको आमालाई फकाइ फकाइ लगेर हाल्दैछ बिचरा, महिला के के खसारिया महिलाको 5 नम्बरमा लगेर हाल्दैछ बिचरा, पर्छ त। मान्छे चाहिँ समानुपातिकमा नाम आयो, अब चाहिँ म चाहिँ सांसद बन्ने भनेर कुदिरहेछन्। मेरो घाइते साथीहरू पनि कुदिरहेछन्, नयाँले त 100% यहाँ संसार ल्याउँछ, जित्छ, टिकट दिएदेखि नै हुन्थ्यो भनेर सुई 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 गरेर कुदिरह।
अस्ति म बालेनसँग भेट भएकै हो के, बालेन्द्र दाईसँग। त्यहाँ गएर अरू के कुरा गरेँ थाहा छैन, हामी 20-25 जना घाइते गएको थियो। त्यसपछि गएर भन्यौँ कि हामीले तपाईँको स्ट्याटसमा आन्दोलनमा म आएको हो, यो कुरा ध्रुव सत्य हो। त्यो बेला फेसबुक थिएन, केही थिएन, कस्तो थिएन, उहाँले स्ट्याटस हानिदिनु भएछ होइन, टिकटकमा त्यही आयो। अब बालेन्द्र शाहले चाहिँ अब एउटा युथ लिडरको चाहिँ क्याप्टेन जस्तो मान्छेले आएर चाहिँ महानगरपालिकाको मेन सबैको हाई हाई होइन, उहाँले बोलाउनु भएको कुरामा त हामी त जानै पर्यो आन्दोलन त भनेर गएको गएर तिग्रामा सुटिन ताली पुलिसले गोली हान्थ्यो होइन, न एकचोटि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्थ्यो, न के भन्थ्यो, कहाँ हरायो हरायो बेपत्ता। अहिले ऊ प्रधानमन्त्री हुनुको लाइनमा रहेछन्। प्रधानमन्त्री भोलिपर्सि प्रधानमन्त्री भएपछि कहाँ खोज्न जाने? महानगरपालिकामा त तपाईँहरू छिर्न पाउनुहुन्न, यहाँ सिंहदरबारभित्र तपाईँहरू छिर्न पाउनुहुन्छ। भोलिपर्सि कार्ड बनाउनुपर्छ, धेरै गाह्रो छ। मान्छे प्रधानमन्त्री, देशको प्रधानमन्त्री हराएको सूचना टाँस्नुपर्छ सडकको भित्ता भित्तामा। अनि त्यसपछि गएर कुरा गरेँ, दाइ हामीलाई त अन्यायमै पऱ्यौँ, हाम्रो त माग पुरा नै भएको छैन, यो चुनाव चुनाव भन्छ, वास्तवमा हाम्रो यो चुनावको लागि चाहिँ आन्दोलन भएको होइन भनेपछि उहाँले के भन्नुभयो भने तिमीहरूको आन्दोलनले गर्दाखेरि यो चुनाव अहिले हुन लागेको होइन, यो चाहिँ संसद नभएर चुनाव हुन लाग्यो भने। ए दाइ त्यसो भए त त्यो बेला चाहिँ किन पार्लियामेन्ट चाहिँ यो विघटन गर भनेर भने त भनेर भने त्यो मेरो सुरक्षा, मेरो आफ्नो व्यक्तिगत धारणा हो रे। त्यसमा नेपाल सरकारसँग हामीले 10 बुँदे माग सम्झौता जुन गरेको छौँ नि, त्यो सम्झौतामा त अब चुनाव भइहाल्यो, तपाईँ प्रधानमन्त्री हुने भइहाल्नु भएछ है, त्यही सपना बोकेर हिँड्नु भएको रहेछ, ल सिग्नेचर गरेर तपाईँहरूलाई यो काम माग चाहिँ हाम्रो माग हो, हामी पुरा गरिदिन्छौँ नि त भनिदिनु नि त भने ग्यारेन्टी छैन अरे। अब बहन भयो त, यो गरे नि ग्यारेन्टी होइन, त्यो गरे नि ग्यारेन्टी होइन, अर्को गरे नि ग्यारेन्टी होइन, त्यो भने पनि ग्यारेन्टी होइन, हाम्रो योगदान त भाडमा चाहेका उसको लागि। अनि उसको लागि प्रधानमन्त्री बनाइदिन्छ नि, नेपाली जनताले भोट हालिदिनु पर्ने, के को आधारले भोट हाल्ने?
सेनाले के कु गरेको हो कि गर्दा पनि हुने हो कि? यस्तो अवस्था भइसकेपछि यदि अरू कानुनी प्रक्रिया र संवैधानिक प्रक्रियाले सरकार बन्न सक्ने अवस्था छैन भने यस्तो अप्ठ्यारो परिस्थितिमा त वास्तवमा सेनाले आफ्नो राष्ट्रियता जोगाउनको लागि केही त गर्नुपर्ने अवस्था हो, गर्छ कि त्यो सोचमा हो। म पनि त्यही सोचमा थिएँ, तर हो कि हो कि भने जस्तो भयो, त्यो त भएन नै। नागरिक सरकारै बनेको जस्तो देखियो, संविधान अनुसार पनि भएको पनि फेरि देखिएन। किनभने संविधान अनुसार भएको हुन्थ्यो भने संविधानको धारा 132 अनुसारको 2 अनुसार प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई त लान मिल्दै नमिल्ने अवस्था छ, कतैबाट पनि त्यो अवैधानिक हुन्छ। अनि होइन, संविधान बमोजिम भएको होइन, यो नयाँ एउटा जनादेश लिएर हुन खोजेको हो भनेर भन्ने हो भने पनि फेरि यही संविधान मैले यहीँ राखेको छु, संविधान बमोजिम को सरकार हो भनियो, त्यसमा नयाँ अन्तरिम सरकार संविधानहरू बनाइएन। जब अन्तरिम सरकारहरू बनाइएन, यो मरेतुल्य भएको संविधान, म अझै पनि यो संविधान जिउँदो छ भन्दिनँ, बोकेर मैले हिँडिराखेको छु, हामी यसै अनुसार शासित त भएका छौँ, तर पनि यसको व्यवस्थापन र यस अनुसार जे जस्तो किसिमको सरकार र सरकारी निकायहरू बन्नुपर्दछ त्यो अनुसार भएको होइन। यो अनुसार त अहिलेको सरकार त त्यहाँ एकछिन पनि टिक्दैन, यसले चिन्दै चिन्दैन यो सरकारलाई। तर पनि यही संविधानको दुहाई दिएर यो सरकार अहिलेसम्म पनि चलिराखेको अवस्था छ। अब यहाँनिर मैले यस्तो अवस्थामा देश जब जब सङ्कटमा जान्छ अनि देशका जनताहरू प्राय दलीय दासतामा अझै पनि भुलेर हिँड्छ, बस्छ र त्यसको दासताको घेरा तोडेर सबल सार्वभौम सत्ता सम्पन्न नागरिक भएर देशका लागि सत्य कुरा बोल्नुपर्छ, जायज कुराहरू गर्नुपर्छ भनेर अगाडि जब आउन सक्दैन तब यो देश धान्ने कसले हो? चासो अलिकति विवेक हुने मान्छेलाई जाग्नु स्वाभाविक हुन्छ। त्यो चासो हामीलाई जाग्यो। त्यसकारण हामीले भन्यौँ यो अवस्थामा नेपाली सेनाको अपरिहार्यता हुन्छ कि हुँदैन? हामीले भन्यौँ, हामीले निर्णय गऱ्यौँ, सेना नै भएन भने देश रहन्छ कसरी? म विद्यार्थी कालमा छँदाखेरि नेपालको सेना इजरायलको जस्तो हुनुपर्छ भन्थेँ मैले। म अझै पनि त्यो मान्यतामा छु, भलै त्यो व्यवहारिकतामा परिणत हुन नसक्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसमा धेरै राजनीतिक कुराहरू, कूटनीतिक कुराहरू रहलान्, हाम्रो सामर्थ्यका कुराहरू रहलान्, त्यो आफ्नो ठाउँमा छ। तर म अझै पनि के ठान्छु भने हामीसित असाध्यै सबल र प्रभावकारी सेना जसले राष्ट्रियताको हमेसा कुनै पनि अवस्थामा रक्षा गर्न सक्छ, त्यस्तो सेना हुनुपर्छ। तर यहाँनिर केही प्रश्नहरू पनि उठेका छन्। सेना भएन भने के गर्ने? तर यही मैले भर्खरै भनेको कस्तो हुनुपर्छ भन्ने सेनालाई यो सेना मुनरो डक्ट्रिनभित्र लगेर राखिनुपर्छ भन्ने कुराहरू पनि तथाकथित रूपमा राजनीतिज्ञ भन्ने मान्छेहरूबाट उठे। हामीले तत्काल त्यसको प्रतिकार गरेका छौँ। हामीले सार्वजनिक सञ्जालहरूमा बोलेका छौँ, यो मुनरो डक्ट्रिनको कुरा गर्ने मान्छे को हो? किन नेपाली सेना मुनरो डक्ट्रिनभित्र जानुपर्छ? के मुनरो नेपालको मान्छे हो? किन? आदि कुराहरू हामीले को माध्यमबाट प्रतिवाद गरेका छौँ त्यस कुराहरूलाई। तर अहिले जेन्जीको आन्दोलनमा वास्तवमा हामीले त्यो मान्यता राख्दा राख्दै र शाही सेना जस्तो सबल सेना नेपालभित्र सबै नेपालीहरूले चिनेको सेना, आपद विपद पर्दाखेरि चिनेको सेना, अनि म त केही समय युएन ह्युमन राइट्समा काम गर्न बसेको थिएँ। नेपालभन्दा धेरै दरिद्र दुःख पाएको ठाउँ अफ्रिकाको सुडान, सुडानको पनि डारफुर, जहाँ मलाई थाहा छ, मलाई लाग्छ अनुपजङ शाहको अहिले नै हुनुहुन्छ जेनरल जस्तो लाग्छ, मैले उहाँलाई भेटेको छैन नेपालमा आएपछि। उहाँको कमान्डमा डारफुरको जबलमारा एरियामा, त्यो रेबल हेल्ड एरिया हो, त्यहाँ कोही पनि सरकारी वा कोही पनि शान्ति सेना त्यति बेलासम्म जान सकेको थिएन। रेकी गर्ने काममा नेपाली सेना खटिएको थियो र अनुपजङ शाह मलाई जहाँसम्म लाग्छ अहिले जज साहब हुनुहुन्छ जस्तो लाग्छ, अनुपजङ थापा, राइट, थापा हुनुहुन्छ। मैले उहाँलाई त्यति बेला भेटेको थिएँ। हुन त म ह्युमन राइट्समा आफ्नो तरिकाले काम गरेको थिएँ। नेपालको शिर उचाइ हुनुपर्छ भन्ने काम सकेसम्म गरिएको थियो। यहाँ म जे लडेको छु त्योभन्दा बढी लडेँ ह्युमन राइट्सभित्रै युएन सिस्टममा। युएन सिस्टम के हो म जान्दछु, मेरो आदरणीय गुरु त्यहाँ भाइराजा सर हुनुहुन्छ, उहाँले अझै जान्नुहुन्छ। उहाँ मभन्दा ठुलो जिम्मेवारीमा धेरै ठाउँमा बस्नु भएको छ। म सामान्य टिम लिडरसम्म भएर बसेको मान्छे हुँ, तर पनि जति लडियो त्यहाँ म यहाँ अझै पनि लडेको छैन त्यति। त्यो सिस्टम पनि त्यति खराब छ, कहिलेकाहीँ त्यस्तो हुन्छ त्यहाँनिर। अनि ह्युमन राइट्सको त्यो एउटा प्रभाव मैले त लिइराखेकै थिएँ, तर नेपाली सेना शान्ति सेनाको नेतृत्व गरेर पहिलोपटक जब जबलमारा एरियामा अनुपजङ थापाको नेतृत्वमा गयो र फर्कियो, त्यसपछि त्यो मिसनका चिफहरूले नेपाली सेनाका भाइहरूलाई, युवाहरूलाई आफ्नो सुरक्षा गार्डमा राखे।
होइन, यहाँ माइकमा हजुर बोल्दा बोल्दा हुन्छ।
सामान्य रूपमा म कुनै पार्टीमा लागेको व्यक्ति होइन, म स्वतन्त्र भएर जीवन निर्वाह गरिरहेको। कानुन चाहिँ मेरो क्षेत्र थियो र पछि म सर्वोच्च अदालतसम्म पुगेर त्यहाँबाट अवकाश प्राप्त गरेँ र देशप्रतिको जुन चासो यहाँ व्यक्त गरेको सुनियो र मेरा पूर्ववक्ताहरूबाट जुन किसिमबाट आफ्नो विचार व्यक्त गर्नुभयो त्यो ज्यादै मननीय, लाभदायक र शिक्षाप्रद छन् भन्ने मेरो धारणा छ। र खास गरिकन वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीले त विस्तृत रूपमा देशको अवस्था, राजनीतिको अवस्था र हाम्रो न्यायपालिकाको अवस्था, सम्पूर्ण हाम्रा जुन संयन्त्रहरू छन् तिनका अवस्था बारेमा विशद व्याख्या गरेर हाम्रो समक्ष प्रस्तुत गर्नुभयो। र त्यस्तै किसिममा हाम्रो अवकाश प्राप्त जज साहबबाट पनि आर्मीका बारेमा विभिन्न कुराहरू आए। र एउटा मेरो के छ भने देशप्रति त सबैको माया रहन्छ पनि, र खास गरिकन देशप्रति मात्रै होइन, हाम्रो देश धेरै पुरानो, देश सानो, नेपाल सानो भए पनि धेरै पुरानो स्वाधीन राष्ट्र हो। र यति मात्रै होइन, हाम्रो एकचोटि मैले एउटा ठाउँमा के पढेको थिएँ भने भारतका राष्ट्रपति दीनदयाल उपाध्यायले नेपाली कुनै डेलिगेसनसँग कुरा गर्दा के भन्नुभयो भने, ए तिम्रो राष्ट्र त धेरै अगाडिदेखि स्वाधीन रहेछ, त्यो कसरी भनेदेखि अलाहाबादमा शिलालेख छ, समुद्रगुप्तबाट राखिएको शिलालेख, त्यसमा हाम्रो छिमेकी राष्ट्र नेपाल स्वतन्त्र सार्वभौम छ र त्यसबाट हामीले धेरै कुराहरू सिक्न बाँकी छ भन्ने त्यस्तो कुराको उहाँले चाहिँ नि शिलालेख राख्नुभएको छ भन्ने हाम्रो राष्ट्रपतिबाट सुन्दाखेरि मलाई बहुत बहुत ठुलो गर्व लाग्यो। र अहिलेको अवस्थामा मैले के देखेँ भने हाम्रो देशमा मेरो विचारमा है, म गलत पनि हुन सक्छु, चारवटा खम्बा छन् हाम्रो स्वतन्त्रताका, चार खम्बा थिए छन् भनौँ न। त्यसमा एउटा त अब जनतै भयो, स्वतन्त्र जनता, दोस्रो राजतन्त्र थियो, तेस्रो आर्मी हो र चौथो न्यायपालिका। हाम्रो यी चार स्वतन्त्र अङ्ग मैले मेरो तर्फबाट मानेको पिलर जसलाई जसको आधारमा देश स्वतन्त्र न्यायप्रिय रूपमा र स्वाधीन रूपमा रहन सकेको छ। र यस्तो अवस्थामा अब अहिलेको अवस्था कस्तो हुन आयो भने एउटा पिलर राजतन्त्र त समाप्त भयो र अर्को पिलर आर्मी छ। त्यो आर्मीको बारेमा पनि विभिन्न किसिमका हाम्रो अहिले विस्तृत रूपमा हामीले चर्चा सुनि पनि हाल्यौँ। र धेरै अगाडि म यहाँलाई सम्झना दिलाउन चाहन्छु, 7 सालको जुन क्याबिनेट बन्यो त्यसमा भद्रकाली मिश्र हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने ए नेपाल आर्मीले त देशको रक्षा गर्न सक्दैन, त्यसमा भारतीयलाई ल्याएर राख्नुपर्छ आर्मीलाई भन्ने उहाँले भन्नुभएको थियो। त्यस्तै किसिमको उहाँले त त्यो बेला त्यस्तो अवस्था थियो भन्नुभयो होला भनौँ। र अहिले पनि हाम्रा केही पार्टीहरू छन् जसले चाहिँ नि उसमा नेपाल आर्मीलाई कमजोर गराउनुको लागि निकै ठुलो प्रयास गरे। भर्खरको कुरा, धेरै अगाडि पनि होइन, म कसैलाई लान्छना लगाउन गएको पनि छैन, मेरो उद्देश्य पनि होइन। हाम्रो सिएनसी कटुवाल काण्ड हाम्रो प्रत्यक्ष अगाडि छ र त्यस बेलामा सायद अब के उद्देश्य थियो भन्न सकिन्न। र त्यस्तै व्यक्तित्वबाट के छ, नेपाली आर्मी चाहिन्न, कटौती गर्नुपर्छ, यो अनावश्यक छ भन्ने। पढ्दा पढ्दै मैले के सुने भने उसमा हुम्ला सिमीकोटबाट काठमाडौँमा सिधा बस सेवा सुरु भयो भन्ने। त्यो कसले बनायो? नेपाल आर्मीले बनाएको छ र नेपाल आर्मीको कन्स्ट्रक्टिभ रोल पनि छ। त्यसो हुनाले के छ भने नेपाल आर्मीको जुन किसिमको रोल हो त्यो रोल बहुतै महत्त्वपूर्ण छ र नेपाल आर्मी हाम्रो स्वतन्त्रताको संरक्षक पनि हो र संवाहक पनि हो। र अर्को कुरा के छ भने कुनै देशको स्वतन्त्रताको मापदण्ड भनेको त्यहाँको आर्मी हो र हुँदो रहेछ र आर्मी भएन भने त्यो देशलाई स्वतन्त्र मानिँदैन। त्यसो हुनाले आर्मी चाहिँ बहुतै आवश्यक छ। र अहिले यति सङ्ख्या भयो उति सङ्ख्या भयो र जस्तो हाम्रो यहाँ किसिमको तथ्याङ्कहरू पेस गरिए त्यसबाट चाहिँ हामी र हाम्रो भुटान र अरूहरूको तुलना गर्दाखेरि उनीहरूको सङ्ख्या र हाम्रो सङ्ख्याको बारेमा पनि विचार गरियो र यी सब कुराहरू गर्दाखेरि वास्तवमा हाम्रो आर्मीको सङ्ख्या अझै कमै लाग्यो मलाई त, त्यसलाई घटाउनु पर्ने, कटौती गर्नुपर्ने जस्तो मैले देखिनँ पनि। र अर्को कुरा के छ भने न्यायालय अर्को खम्बा, र अब न्यायालयको हालत चाहिँ कस्तो भयो भने अब हुन त अब हामी पूर्व न्यायाधीशहरूले एउटा संस्था खोलेका छौँ र मुख्य हाम्रो उद्देश्य र हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीको पनि उद्देश्य एउटै एउटै जस्तो रहेछ, देश कसरी समृद्ध बनाउने, देशलाई कसरी भ्रष्टाचार।
आदरणीय जेन्जी भाइ बहिनीहरू र यो अभियानमा ऐक्यबद्धता जाहेर गर्दै विभिन्न पार्टीबाट पाल्नुहुने पार्टी सभापति तथा पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म हृदय बिछ्याएर नागरिक बचाउ दल नेपालको पार्टी सभापति माधव कल्पितको तर्फबाट हार्दिक नमन गर्दछु। विशेषतः आज यो कार्यक्रमको औचित्य 2082 साल भदौ 22 र 23 गते तपाई जेन्जी पुस्ताका भाइ बहिनीहरूद्वारा देशमा भएको चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति अनि सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नको लागि जुन आन्दोलन भयो, 76 जना तपाई जस्ता सहयात्रीहरूले जीवन बलिदान दिनु पर्यो, 76 जना आमाका काखहरू रित्तिए। त्यसको परिणाम आज 84 सालमा केपी शर्मा ओलीले गर्न लागेको निर्वाचनलाई 82 सालमा सुशीला कार्कीलाई ल्याउनको लागि तपाईहरूले आन्दोलन गर्नुभएको थिएन। तपाईँका सहपाठी साथीहरू 76 जनाले जीवन बलिदान दिएको होइन। यो देशमा भएको भ्रष्टाचार, युगौँदेखि भएको अन्याय अत्याचार विरुद्ध तपाईँ हामीले आन्दोलन गर्यौँ, तर तपाईँहरूकै रगतमा, तपाईँहरूको छातीमा टेकेर बनेको सरकार आज तिनै भ्रष्टाचारीलाई लुकाइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। अनि 84 सालको निर्वाचनको नाटक गरेर आज पनि तिनै भ्रष्टाचारी देशद्रोहीहरूलाई सत्तामा पुर्याउनको लागि नाटकको निर्वाचनको नौटङ्की गरिरहेको छ। यसको विरुद्धमा हामी तपसिल बमोजिमका राजनीतिक दलहरू यहाँहरू समक्ष ऐक्यबद्धता जाहेर गर्दै जेन्जी पुस्ताका भाइ बहिनीहरू अनि नागरिक बचाउ महाअभियान नेपालले आयोजना गरेको, त्यसमा पनि दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट प्रारम्भ गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँले घोषणा गर्न लाग्नु भएको आन्दोलनका लागि ऐक्यबद्धता जाहेर गर्नको लागि नागरिक बचाउ दल नेपालको तर्फबाट म माधव कल्पित, नागरिक बचाउ नेपाली जनता पार्टीबाट केशव पोखरेल, नेपाल समावेशी पार्टीबाट मोतीलाल भारती, आवाज पार्टीबाट बाबुराम लोकचन्द, प्रजातान्त्रिक।
सक्न पाइयो भने नेपाल देश सक्न पाइन्छ, नेपाल देश सक्न सकिन्छ भनेर यो सायद सेनाको भाषामा बोलिन्छ होला, फौजीहरूको भाषामा बोलिन्छ होला। दुश्मनहरूको निर्देशनमा, दुश्मनहरूको आज्ञा आदेशमा सेनातर्फ अहिले चौतर्फी हमला र आक्रमण भइरहेको छ। यो सेनालाई त्यसै गरी आक्रमण गरेर देशै सिद्धाउनु पर्ने अवस्था हो त? यसको सम्बन्धमा हामीभन्दा तत् विषयमा, तत् सम्बन्धमा जानकार व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई आफ्ना धारणा राख्नको लागि यहाँ आमन्त्रण गर्दैछु। नेपाली सेनाका अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण बहादुर सिलवाल, उहाँलाई आफ्ना धारणाहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म फेरि एउटा अनुरोध चाहिँ गर्नै पर्ने भयो। पत्रकार साथीहरू, केही समय हामीसँग एकदमै प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले धैर्य धारण गरिदिनु होला र उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै सम्मानित सम्माननीय महानुभावहरूलाई पनि धैर्य धारण गरेर सकेसम्म हामी कार्यक्रम छुट्याउने प्रयास गर्नेछौँ। बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब डाक्टर पूर्णबहादुर सिलवाल।